बजारका लगानीकर्ताहरूलाई हतोत्साहित पार्ने त्यस्तो खाले नीति नियमहरूको विरुद्ध यो चाहिँ आन्दोलन गरेको छ।
अहिलेको यो हाम्रो आन्दोलन एकदम चरम आवश्यकता नै बनिसकेको छ, किनभने यो चाहिँ हामी आम लगानीकर्तामाथिको यो बार बारको प्रहार हो। बजारलाई उनीहरू केही मान्छेहरूको मात्र सङ्गठन अथवा केही मान्छेको हातमा राखेर चाहिँ यो बजारलाई घरि तल घरि माथि गरेर आम लगानीकर्ताको भविष्यमाथि खेलवाड गरिएको।
कुनै पनि व्यक्तिको सम्पत्ति तैँले यति कमाएर यति लोन लानु भन्ने एकदमै नाजायज कुरा। राष्ट्र ब्याङ्कले जुन 12 करोडको क्याप लगाएको छ, होला हामी जस्ता साना लगानीकर्ताले नसक्ला, तर ठुलाले त पाउनु पऱ्यो नि त।
जब जब एउटा मार्केटले बढ्दै बढ्दो ट्रेन्डमा अगाडि बढ्दै जान्छ, त्यसै बेलामा यो मार्केट बढ्न हुन्न है, यो मार्केट बढ्यो भने त लगानीकर्ताले कमाउँछन् नि।
हामीले दुःखले रुँदै रुँदै यहाँ आएछौँ कि त राष्ट्र ब्याङ्कका चाहिँ गभर्नरले यस्तो गर्न नहुने शब्द चाहिँ राखिदिनु भयो कि यी जनतालाई चाहिँ 3 करोड जनताका सन्तान हुन्, यी 40 लाख अहिले 42 लाख सेयरधनीहरू छन्, ती 42 लाख अन्तर्गतमा चाहिँ 3 करोड पर्न जान्छ।
आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, नेपाल राष्ट्र ब्याङ्कले 4 करोड भन्दा बढी एउटा ब्याङ्क तथा वित्तीय संस्थाबाट र समग्र ब्याङ्क तथा वित्तीय संस्थाबाट 12 करोड भन्दा बढी सेयर कर्जा लिन नमिल्ने गरी नीति ल्याएपछि यति बेला लगानीकर्ताहरू रुष्ट बनेका छन्।
अब उहाँले चाहिँ तपाईँको कुरा सुन्न पनि नचाहने एउटा मतलब हुन्छ नि बाहिर बाहिरबाट यत्रो चाहिँ नि लगभग 45 अर्ब, अहिले 43 अर्ब, हाम्रो 5 अर्ब लस भइसकेको छ, लगभग 40 खर्बको हाराहारीमा अहिले पुँजी हाम्रो चाहिँ क्यापिटल होला। यो चाहिँ यत्रो ठुलो बजार क्र्यास हुन लाग्दाखेरि अब यसको बारेमा यत्रो ठुलो प्रतिनिधि लगानीकर्ताको इतिहासमा अहिले हामी हजारौँ चाहिँ त्यहाँनिर साथीहरू आउनु भएको छ स्वस्फूर्त रूपमा। यो कुनै सङ्गठन पार्टी कसैले गरेको कार्यक्रम होइन र पनि स्वस्फूर्त रूपमा घर घरबाट लगानीकर्ताहरू आउनु भएको छ भनेपछि यत्रो ठुलो चाहिँ नि अवस्थामा पनि बजारको चाहिँ बारेमा सिरियस नहुनु, कुरै सुन्न नचाहनु।
अर्थ सरोकारमा स्वागत छ।
धन्यवाद हजुर।
जस्तो यो अहिले यो लगानीकर्ताको आन्दोलन जसरी चाहिँ राष्ट्र ब्याङ्कको नीति विरुद्धमा तपाईँहरूले सुरु गर्नुभयो, यसका बारेमा के भन्नुहुन्छ?
यो बेसिकली राष्ट्र ब्याङ्क होइन, कुनै पनि नियमकारी निकाय जसले चाहिँ इन्कन्सिस्टेन्ट पोलिसीहरू ल्याउँछन्, जसले गर्दाखेरि हरेकपल्ट बजारलाई ध्वस्त पार्ने, बजारका लगानीकर्ताहरूलाई हतोत्साहित पार्ने त्यस्तो खाले नीति नियमहरूको विरुद्ध यो चाहिँ आन्दोलन गरेका छौँ हजुर।
जस्तो राष्ट्र ब्याङ्कले यो त्यत्तिकै चाहिँ भनौँ न यो आन्दोलन गरेकै भरमा चाहिँ यो नीति फिर्ता लिएला जस्तो पनि छैन। अब तपाईँहरूले के गर्नुहुन्छ?
होइन, राष्ट्र ब्याङ्कले नीति फिर्ता लिन्छ लिँदैन भन्ने हाम्रो सरोकार छैन। हाम्रो सरोकार चाहिँ हामीले के गर्छौँ भन्ने कुरा छ। अब तपाईँको ब्याङ्कको लाइसेन्स दिँदाखेरि 2-2 3-3 वर्ष 4-4 वर्ष भइसक्यो समितिहरू बनाउँदै होइन, यसलाई ब्याङ्कको लाइसेन्स दिन ठिक छ छैन, यो वैज्ञानिक हो होइन भनेर तपाईँहरूको रिसर्च हुने र 4 र 12 को तपाईँको नियम ल्याउँदाखेरि कुनै पनि तपाईँको कमिटी नबनाउने, त्यसको बजारमा असर के हुन्छ, लगानीकर्ताहरूको मनोबल कसरी खस्किन्छ भन्ने कुराहरू नहेर्ने, त्यस्तो पनि हुन्छ। त्यस्तो खाले नियमकारी निकाय के हाम्रो अभिभावक हुन सक्छन् र भन्ने प्रश्न छ यहाँ।
जस्तो अब यो फिर्ता भएन भने चाहिँ के के गर्नुहुन्छ तपाईँहरूको यो सङ्घर्ष समितिले?
अब यो सङ्घर्ष समितिले को म पनि एउटा कार्यकर्ता नै हो, जहाँसम्म मैले थाहा पाएको छु पर्सिदेखि हाम्रो रिले अनसन सुरु हुन्छ। तपाईँको नेप्से अगाडि 3 बजेदेखि 5 बजेसम्म 29 गतेसम्म त्यो चल्ने हो र तब पनि सरकार र हाम्रा नियमकारी निकायहरू सुध्रेनन् भने 30 गतेदेखि आमरण अनसनमा जान्छ।
ती आन्दोलनका कार्यक्रमहरू फिक्स भइसकेका छन्।
फिक्स भइसकेका छन् हजुर।
जस्तो अहिले यो आन्दोलन हुँदै गर्दाखेरि भनौँ न, हिजो चाहिँ त्यो नीति आइसकेपछि बजार एकदम नेगेटिभ सर्किट पनि लाग्यो, आज केही बजार बढेको पनि छ होइन। लगानीकर्ताहरूको मनोविज्ञान चाहिँ कस्तो देख्नु भएको छ?
लगानीकर्ताहरूको मनोविज्ञान त स्पष्ट छ नि हजुर। यो नीतिले गर्दा तपाईँको मार्केट खस्किया छ होइन, जबकि आज आन्दोलन भइरहेछ र लगानीकर्ताका नेताहरू अगाडि बढेका छन् र यो नीतिहरूमा संशोधन वा फेरबदल हुन्छ भन्ने त्यो विश्वासले गर्दा आज मार्केट बढ्या हो। यदि नीति फिर्ता हुँदैन भने मार्केट त ध्वस्त हुन्छ नै भन्ने कुरा त स्पष्टै छ यहाँ, त्यसमा त कुनै डाउट नै छैन नि सर।
जस्तो यत्रो तपाईँहरूको आन्दोलनमा लगानीकर्ता सङ्गठनका नेताहरू देखिएनन् नि,
अब त्यो त उनीहरूको कुरा हो हजुर। त्यो एउटा कोठामा बसेर 5जना मिलेर एकअर्कालाई टिका लगाएर फुलमाला लगाउन बित्तिकै लगानीकर्ताका नेता बन्दैनन् हजुर। त्यसको लागि घाममा आएर सडकमा ओर्लिएर सङ्घर्ष गर्नुपर्छ।
जस्तो तपाईँहरूले चाहिँ यो फिर्ता नहुन्जेलसम्म चाहिँ आफ्नो आन्दोलन चाहिँ अगाडि बढाइरहनुहुन्छ।
जबसम्म जुन चाहिँ जायज मागहरू छन्, जुन चाहिँ हाम्रो देशको लागि, हाम्रो अर्थतन्त्रको लागि, नेप्सेको लागि जुन चाहिँ रिक्वायर्ड छ, त्यो मागहरू पुरा हुँदैन भने हाम्रो यो सङ्घर्ष जारी नै रहन्छ र जबसम्म यसमा हामीलाई सम्बोधन हुँदैन तबसम्म हामी यो सङ्घर्ष जारी नै राख्छौँ हजुर।
यो चाहिँ तपाईँहरूको कस्तो सङ्घर्ष समिति भनेको कस्तो अभियान हो? यो धेरैजनाले क्लब हाउसबाट आएको जमात पनि भन्नुहुन्छ, खास के हो?
होइन, क्लब हाउसबाट आएको जमात होइन हजुर। यो तपाईँले हेर्नुभयो भने लगातार तपाईँको नियमकारी निकायहरूबाट ह्यामरिङ भइरहेको थियो हाम्रो मार्केटमा। तपाईँले यदि हेर्नुभयो भने सबैभन्दा सुरुवात चाहिँ भएको तपाईँको 120 दिनको औसत मूल्यलाई 180 दिनको गरिएको थियो, अनि पनि मार्केट खस्केन। किन खस्केन भनेर उहाँहरू अचम्भित हुनुभयो। अनि उहाँहरूले के गर्नुभयो भने नयाँ नीति ल्याउनु भयो, 1%को तपाईँको पास क्याटेगोरीको लोनलाई 1.3%मा लगिदिनु भयो। त्यसले गर्दा 10-15%को हामीलाई डिभिडेन्डको फरक पर्यो, त्यही पनि मार्केट खस्केन। अनि उहाँहरूले लघु वित्तीयमा 20%भन्दा माथि डिभिडेन्ड दिँदाखेरि त्यसको 50% प्रोभिजन गर्नुपर्छ, त्यही पनि मार्केट खस्केन। अब खस्काउन के गर्नुपर्छ भने यो 4 र 12 को नीति ल्याइएको छ। बिएफआइले लगानी गर्न मिल्दैन, तपाईँको एउटा संस्थाले लगानी गर्न मिल्छ मिल्दैन भन्ने यदि माइक्रो म्यानेजमेन्ट राष्ट्र ब्याङ्कले गर्ने हो भने राष्ट्र ब्याङ्कले सबै ठाउँ चाहिँ आफ्नो बोर्ड अफ मेम्बर पठाइदिँदा हुन्छ। किन यो हाम्रो मार्केटबाट चुनाव गरेर तपाईँको त्यहाँ जानु पर्यो बोर्ड डाइरेक्टरमा, कुनै पनि बिएफआइजमा किन जानु पर्यो लगानीकर्ताहरू भन्ने क्वेसन पनि
भनेको तपाईँको कुरा चाहिँ अहिले नियामक निकाय नै जसरी हुन्छ बजार घटाउन लाग्यो।
डेफिनेटली त्यो त देखिया छ नि। तपाईँको action speaks louder than words, तपाईँको एकदम स्पष्ट देखिया छ। नियमकारी निकायहरू मार्केट घटाउन लागेका छन्। केही भ्रष्ट नियमकारी निकायका प्रमुखहरूले तपाईँको सस्पेन्ड पनि भएका छन्, केही अरू पनि भएका छन्, हामीले स्पष्ट देख्न पाएको छौँ। यदि उहाँहरूको गल्ती नै थिएन भने निलम्बन हुनुहुन्थ्यो होइन, उहाँहरूमाथि एक्सन भएको छ। ब्याङ्कलाई लाइसेन्स नदिनको लागि कसले कति पैसा खायो भन्ने कुरा बताउनु पर्यो हामीलाई। यो कुरा त स्पष्टै छ नि। तपाईँको आज लगानीकर्ता 3 लाखबाट 40 लाख पुगिसके, तपाईँको 50वटा ब्रोकरले हुन्छ, त्यही कमिसनले हुन्छ। आज 0.35 0.4 को कमिसन दिएर साध्य छ होइन? हामी नोक्सानमा पनि कमिसन दिने, नोक्सानमा पनि क्यापिटल गेन ट्याक्स तिर्ने र उहाँहरूले रजाइ गर्ने हाम्रो पैसामाथि। अनि यो कति दिनसम्म हेर्ने हो हामीले, तपाईँ भन्नुहोस्।
जस्तो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यो धेरै बढी कर्नरिङ भयो वा धेरै पैसा चाहिँ एकदम जोखिमपूर्ण भयो भनेर यो निर्णय गरेको भन्नुभएको छ नि गभर्नर साहबले।
कुन हिसाबले कर्नरिङ भयो मलाई बुझाउनु पर्यो नि। कर्नरिङ भएको छ त्यो व्यक्तिलाई लगेर जेलमा हाल्नुहोस्, तिनीहरूमाथि एक्सन लिनुहोस्। तपाईँको रिसाइक्लिङ भन्न बित्तिकै भयो, आज रिसाइक्लिङ भएको छ। तपाईँको जम्मा 93 करोडको लोनलाई, 93 अरबको लोनलाई रिसाइक्लिङ भन्न मिल्छ? यदि रिसाइक्लिङ थियो भने अस्तिसम्म के हेर्दै बसेको थियो राष्ट्र ब्याङ्क? आज रिसाइक्लिङ भयो, अस्ति भएको थिएन होइन। अस्ति उहाँहरूले 120 डेजको एभरेज औसत मूल्य गर्दाखेरि के हेर्नु भएको थियो? 58 बुँदे जुन मागहरू तपाईँको मन्त्रालयबाट पास भएर आएको त्यो कसले लागू गर्ने, त्यो इम्प्लिमेन्टेसन किन भएको छैन?
यसरी ललिपप दिएर हुन्छ लगानीकर्ताहरूलाई? कहिलेसम्म, कतिसम्म? र विदेशमा गएर यहाँ लगानी गर्नुहोस्। जब देशका लगानीकर्ता सुरक्षित छैन भने विदेशको को लगानीकर्ता आएर यहाँ तपाईँको देशमा लगानी गर्छ? ल मलाई भन्नुहोस् तपाईँले। हजुर,
भनेको अहिले चाहिँ लगानीकर्तामाथि चरम अन्याय गरेपछिको विद्रोह हो यो भनेर बुझ्दा हुन्छ।
विद्रोह होइन, आफ्नो देशलाई आफ्नो अर्थतन्त्रलाई जोगाउनको लागि यो एउटा अभियान हो हजुर।
हस्, धेरै धेरै धन्यवाद।
Thank you हजुर।
जस्तो अहिले यो यति धेरै लगानीकर्ताहरू चाहिँ यहाँ आन्दोलनका रूपमा आइरहनु भएको छ वा आन्दोलन गर्न आइरहनु भएको छ होइन, यो आवश्यकता चाहिँ किन पर्यो?
यो अहिलेको यो हाम्रो आन्दोलन एकदम चरम आवश्यकता नै बनिसकेको छ, किनभने यो चाहिँ हामी आम लगानीकर्तामाथिको यो बार बारको प्रहार हो। बजारलाई उनीहरू केही मान्छेहरूको मात्र सङ्गठन अथवा केही मान्छेको हातमा राखेर चाहिँ यो बजारलाई घरि तल घरि माथि गरेर आम लगानीकर्ताको भविष्यमाथि खेलवाड गरिएको छ। र हामी यहाँ हाम्रो आफ्नो हक अधिकारको लागि आयो, हामी यो कुनै केहीको अगेन्स्टमा आएको होइन। हामीले हाम्रो पुँजी बजारलाई हामी सुरक्षित बनाउन चाहन्छौँ र अहिलेलाई मात्र होइन कि आउँदा भावी पुस्ताहरू पनि यो लगानीकर्ता चाहिँ एउटा सेफ ठाउँ होस्, यो कुनै कोही दुई चारजना मान्छेको ताण्डव गर्ने ठाउँ होइन र यसमा चाहिँ लगानी गरेर भोलि खान पाऊँ भनेर राम्रोसँग यो लगानीकर्ता सेफ बनाउन आएको हामी सर।
जस्तो हिजो बजार घटेपछि तपाईँहरू चाहिँ अलि बढी आक्रामक हुनुभयो भन्ने कुराहरू पनि छ।
अब बजार घट्नु मात्र एउटा कारण थिएन, बजार आज घटेको भए पनि हाम्रो एजेन्डा यही हुन्थ्यो र हिजो बढेको भए पनि हाम्रो एजेन्डाहरू यही हुन्थ्यो। यो एउटा बजार घट्न र बढ्नसँग मात्र सम्बन्धित छैन। यो केही मान्छेहरू जो छन् एउटा व्यक्तिगत स्वार्थ बोकेका मान्छेहरू छन् जुन यो उनीहरूलाई फरक पर्ने कुराहरू होला, तर यसले हामीलाई फरक पार्दैन। जो एउटा अवसरवादी व्यक्तिहरू छन् जसको हातमा छ, जसले हिजो 3200 नेप्से अल टाइम हाई इन्जोय गरिरहेको थियो, त्यो टाइममा चाहिँ जो बेचेर बसेका थिए यो उनीहरूलाई यसले फरक पार्ला। मार्केट घट्दा उनीहरूले किन्न पाए, बढ्दा अब म बेच्छु भनेर उनीहरूलाई यो अवसरवादीहरू व्यक्तिलाई फरक पर्ला। तर सर यो मार्केट हामी एउटा दिगो बनाउन आएको हो। आज बढेरै भोलि फेरि कोही आएर कसैलाई मनमा के सुट चल्छ उसले त्यत्तिको भरमा यो घटाउन नपाओस् र यो पुँजी बजार हाम्रो दिगो बनोस्, हामीले सबैको लगानी सुरक्षित होस् भनेर हामी यो अभियानमा आएको हो। र बजार आज घट्ला, भोलि 3400 पुग्ला र भोलि झरेर फेरि 2100 नै आउला, यसले हामीलाई कुनै फरक पार्दैन। हाम्रा एजेन्डाहरू यो बजार घट्नु र बढ्नुसँग मात्र छैनन्। यो भनेको आम लगानीकर्ताको भविष्य सुरक्षित गर्ने काम हो। जो तपाईँ हामी जस्ता दुःख गरेर आएको हुन्छौँ, हामी थोरै इन्भेस्टमेन्ट हुन्छ, हामी जसलाई अन्य कुनै सेक्टरमा लान सक्दैनौँ। सेयर बजार भनेको यस्तो ठाउँ हो जहाँ मान्छे 10,000 रुपियाँ बोकेर पनि आएर इन्भेस्ट गरेर आफ्नो व्यक्तिगत ग्रोथको लागि उसले इन्भेस्ट गरेर आफ्नो भविष्यमा धेरै कल्पनाहरू गर्न सक्छ। तर अरू सेक्टर कुन छ मलाई बताइदिनुहोस् हजुरले, कुनै पनि सेक्टर छैन यसरी सानो पैसाले आउने। त्यही भएर यो मार्केट बढ्नु घट्नु छ कुनै पनि यो रिलेटेड छैन। यो हामीमाथि भएको अत्याचार दमन हामीले धेरै सहेर बस्दा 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 अतिबाट अब अत्याचारमा पुगिसकेपछि अन्तिम विकल्प हामी सडक र सङ्घर्ष नै हो। यो देशमा हरेक परिवर्तनहरू यही आन्दोलन र सङ्घर्षले नै भएका छन्। यत्तिकै सुनिन्थ्यो भनेदेखि डेमोक्रेटिक कन्ट्रीमा हाम्रा मागहरू विभिन्न सोसियल मिडियाबाट चाहिँ आउने बित्तिकै नै विवाद भइरहेछ। तर होला केही समय लाग्यो होला, केही विलम्ब भयो होला, तर अझै पनि यो बजार कसैले जसरी भन्यो त्यसरी चलाउने स्टेजमा हामी राख्न दिँदैनौँ।
जस्तो अहिले यहाँ गभर्नरको राजिनामा समेत मागेर आन्दोलन गरिरहनु भएको छ लगानीकर्ताहरू, यस विषयमा बताइदिनुहोस्।
यो एकदमै जायज कुरा हो सर। जस्तै नेपालको कन्टेस्टमा अथवा विश्वको कन्टेस्टमा हेर्ने भने कुनै पनि व्यक्तिको सम्पत्ति तैँले यति कमाएर यति लोन लानु भन्ने एकदमै नाजायज कुरा हो। राष्ट्र ब्याङ्कले जुन 12 करोडको क्याप लगाएको छ, होला हामी जस्ता साना लगानीकर्ताले नसक्ला, तर ठुलाले त पाउनु पऱ्यो नि त। एउटा सम्पत्ति आफ्नो भ्यालुएसन गरेर किन लोन नपाउने भन्ने एउटा नर्मल माग हो। तर राष्ट्र ब्याङ्कले यसले कता कता हामीलाई चाहिँ त्यो म्यानुपुलेसन गरेको टाइपको भयो। त्यही भएर यो आन्दोलन जरुरी थियो र अब पनि अबका दिनमा पनि यी नाराहरू सुनवाई भएन भने पक्कै पनि राष्ट्र ब्याङ्कले योभन्दा ठुलो अर्को आन्दोलनको चरण चाहिँ देख्ने नै छ।
जस्तो नेपाल राष्ट्र ब्याङ्कको तर्क के छ भने एकदम गलत ठाउँमा लगानी भयो, गलत तरिकाले लगानी भयो, त्यो भएको हुनाले क्याप लगाउनु पर्यो भन्ने कुरा छ नि।
त्यो त होला, त्यो भयो भने समूह त्यस्तो मान्छेहरूको छानबिन गरौँ। तर यहाँ त के छ भने एउटा नर्मली 10 किता 20 किता किनेर सेयर बजारमा छिर्ने मान्छे पनि अहिले यो जुन रुल्सले छ नि यसले त डामाडोल भएको छ, उसको घर व्यवहार बिग्रेको छ। मलाई हिजो भर्खर एउटा भाइले फोन गरेर के भन्दै थियो भने सर नेपालको सेयर मार्केट सकिएको हो, अब हामी के गर्ने भनेर उसको त्यस्तो आक्रोश थियो। भनौँ त्यस्ता त्यस्ता कुराहरू यो क्यापले भइरहेको छ भने होला कतै नकारात्मक टिका टिप्पणीहरू होला नि, त्यो छ भने छानबिन गरौँ, आउनुहोस् उ गरौँ। तर सबैलाई एउटै दर्जामा दाँजेर हेर्न त मिलेन नि त, किनकि यहाँ त देशको त आर्थिक कुरा छ। यहाँ दिनको 10देखि 20 करोड क्यापिटल गेन ट्याक्स सरकारलाई जान्छ, राज्य भन्छ वर्षको 10 अर्ब 12 अर्ब राज्य कर यहाँबाट हामी असुल्छौँ भन्छ। अनि देशको माहौल यस्तो छ, अनि कसरी राष्ट्र समृद्ध हुन्छ? छिमेकी देशमा हेर्ने भने नेप्से इन्डेक्स 60,000 पुग्न लागिसक्यो, हामी 3200मा नै रोही कराई गरिरहेको छौँ। यो के हो? हामी नै अचम्म छौँ सर।
जस्तो अहिले चाहिँ भनौँ न लगानीकर्ताहरूलाई पनि एउटा आरोप के लाग्छ भने बजार घट्नै नहुने जस्तो घटेकै आन्दोलन गर्छन् भन्ने पनि छ नि।
होइन, घट्नु बजारको एकदमै राम्रो पक्ष भने घटेपछि बढ्छ, बढेपछि घट्छ, घट्नु बढ्नुपर्छ। तर यहाँ चाहिँ के छ भने व्यक्तिले घटाउनु त मिलेन नि त, उसको चरण अनुसार उसको नियम अनुसार घट्नु स्वाभाविक हो। तर यहाँ चाहिँ के भने एउटा व्यक्ति आइदिने, एउटा नियमनकारीले एउटा भनिदिने, अर्को नियमनकारीले एउटा भनिदिने अनि बजार घटाइदिने। यहाँ त केसम्म भएको छ भने हामी बेलुका खाना खाएर ढुक्क सुत्ने अवस्था पनि छैन। आज सुतौँला भोलि बिहान के न्युज आउने हो थाहा नै छैन। यहाँ जसलाई जे मन परिलायो त्यही बोलिदिन्छन्। लाखौँ लगानी गर्दा त अरबौँ गुमिएको छ त। हिजो भर्खर एउटा न्युज पनि हेरेको थिएँ मैले, झन्डै लगानीकर्ताको 5 खर्ब गुमिसक्यो। भनेपछि यसको जिम्मा कसले लिन्छ? भनेपछि यस्ता यस्ता कुराहरूले गर्दा नियमनकारी गतिलो नहुनाले चाहिँ हामीले धेरै दुःख पाएका छौँ।
जस्तो अहिले यो लगानीकर्ताहरू धेरै आन्दोलनमा आउनु भएको छ, यस विषयमा के बताइदिनुहोस्।
सर्वप्रथम हजुरलाई धन्यवाद। जब जब एउटा मार्केटले बढ्दै बढ्दो ट्रेन्डमा अगाडि बढ्दै जान्छ, त्यसै बेलामा यो मार्केट बढ्न हुन्न है, यो मार्केट बढ्यो भने त लगानीकर्ताले कमाउँछन् नि भनेर यस्ता यस्ता बहाना लगाएर, यस्ता यस्ता विभिन्न नियमका निकायहरूले यस्तो यस्तो बहाना लगाएर हाम्रो मार्केटलाई घटाउने यो आजको मात्र होइन, यो पहिलेदेखि चल्दै आएको कुरो हो। र अब चाहिँ अति भयो कि कतिसम्म हामीले सहने, उसको भनाइअनुसार दूरदर्शी भएर हामीले ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनलाई जोगाउनलाई यो गरे भन्छ उसले। यदि के राष्ट्र ब्याङ्क दूरदर्शी हो भने उसलाई एक वर्ष अगाडि थाहा थिएन सेयर यसरी बढ्छ, हामीले दिएको लोन यसरी रिसाइक्लिङ हुन्छ भन्ने थाहा थिएन, त्यो किन उसले हिजो रोकेन भन्दाखेरि यसमा उसको केही स्वार्थ छ, यसमा गभर्नरको देखिँदाखेरि गभर्नरको एउटा स्वार्थ लुकेको छ। त्यो कारणले गर्दा अब हामी घरमा बसिरह्यो भने, हामीले मार्केट हेरिरह्यो भने अब हाम्रो भविष्य के त? भोलि म त एउटा विद्यार्थी मान्छे फाइनेन्स सेक्टरमा पढेको हुन्छु, म मार्केटमा लागेर म केही पैसा इन्कम गर्छु, केही पैसा त्यसबाट राज्यलाई नै योगदान गर्छु भनेर हामी मार्केटमा लागिरहेको हुन्छौँ। र त्यसरी लाग्दा लाग्दै हामीले हाम्रो सम्पत्ति सिद्ध्याउनु पर्ने कसैको व्यक्तिगत स्वार्थमा लागेर त्यो विषयमा आज हामी यसमा आन्दोलनमा आइरहेका छौँ। र यस्ता कुराहरू रोकेर उहाँहरूले यस्ता कुराहरूलाई रोक्न दिएर र दूरदर्शी हुन्छ भने रिसर्च गर्नुहोस्, तपाईँहरू यो विषयमा के हो हेर्नुहोस्, दिनुहोस्, तपाईँको नीति राम्रो छ भने ठिक छ, समय दिनु, त्यो दिएर लागू गर्नुहोस्। तर यसरी आकस्मिक लागू गर्दाखेरि हामीलाई घाटा भएको हुनाले हामीले ठुलो दुर्घटना यसरी सहन सधैँ पनि हामीलाई सधैँ एक किसिमको आघात, एक किसिमको प्रहार भइरहने कारणले गर्दा यस्तो रोकिनुपर्छ है भन्ने उद्देश्यको साथ हामी आन्दोलनमा आएका छौँ। र हामी आन्दोलनमा आउँदै गर्दा मेरो घरको सबैले आइपी हाल्नुहुन्छ, कसरी लगानी गर्नुहुन्छ, मेरो घरमा 9 जना परिवार हुनुहुन्छ, म उहाँको प्रतिनिधित्व गरेर आइरहेको छु कि म एकजना होइन 9 जना हो भन्न म चाहन्छु यहाँलाई।
जस्तो अहिले यहाँ धेरै लगानीकर्ताहरू आज आन्दोलनमा आउनु भएको छ, तपाईँ पनि आउनु भएको छ, यसको विषयमा के बताइदिनुहोस् न।
हामीहरूलाई त यहाँ आउने बाध्यता त हामीलाई खुसी त थिएनै थिएन। हामीले दुःखले रुँदै रुँदै यहाँ आएछौँ कि त राष्ट्र बैङ्कका चाहिँ नि गभर्नरले यस्तो गर्न नआउने शब्द चाहिँ राखिदिनु भयो कि यी जनतालाई चाहिँ 3 करोड जनताका सन्तान हुन्, यी 40 लाख अहिले 42 लाख सेयरधनीहरू छन्, ती 42 लाखको अन्तर्गतमा चाहिँ 3 करोड पर्न जान्छन्, अभिभावकलाई जोडदारमा 3 करोड सबै पर्न जान्छन्। त्यसले गर्दा यस्तालाई चाहिँ यस्तै 3 करोड जनसङ्ख्याबाट चाहिँ उत्पादन गरेर चाहिँ मेहनत गरेर ल्याएको पसिनाबाट उहाँहरूले चाहिँ एसीमा बसेर एसी कारमा चढेर मोज मस्तीसँग खाएर आएर हामीमाथि नै घोडा चढ्ने, हाम्रो टाउकामाथि पनि वज्र प्रहार गर्नुहुन्छ भने उहाँ जस्तो लायक हो कि अनलायक हो भनेर चाहिँ उहाँले बुझ्नुपर्ने हो। उहाँ लायक भएको भएदेखि हिजो चाहिँ नेप्से र सेभेनले चाहिँ कस्ता लायक र नलायक काम गरे, हिजो उहाँहरू आफै बाध्यकारी भएर राजीनामा दिनु पर्यो। आज यिनले पनि यस्तो बोल्न नहुने हो। विद्वान थियो भने आज खै उहाँको प्रमाणपत्रलाई दाग लाग्न थाल्यो। विद्वान हुनु भने प्रमाणपत्रलाई दाग लाग्थ्यो। आज खोतल्दै जाँदा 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 उनी राजीनामा दिँदा पनि उनले खाएको तलब पनि फिर्ता दिनुपर्ने अवस्था आइसक्यो। त्यसले गर्दा उहाँले इमिडिएटली अहिले उहाँ राजीनामा दिनुभन्दा पहिला इज्जत बचाउनुहुन्छ भने बाइज्जत मैले गल्ती बोलेँ, हे मेरा प्यारा चाहिँ सेयरधनी साथीहरू, तर सेयरधनी साथीका अभिभावकहरू, मैले मिस्टेकले गल्ती बोल्न गएँ, यो मैले एक्सक्युज गर्दै मैले यो सबै शब्दहरू फिर्ता गर्दै ब्रोकरहरूको लाइसेन्समा चाहिँ ब्याङ्कहरूलाई अनिवार्य लाइसेन्स नदिनु हामीलाई चाहिँ दोष लगाएको थियो, हामीले चलखेल गरेर खायौँ भनेको थियौँ होइन, हामीले चलखेल गरेर खायौँ भनेको थिएँ, तर त्यो होइन। म ब्रोकर लाइसेन्स इमिडिएटली आजको मितिले 10 देखि 15 दिनभित्रमा ब्रोकर लाइसेन्स पनि दिन्छु। यी जनताको आँसु मैले झार्दिनँ, आँसु झारेको आँसुलाई पनि हामी पुस्ने काम गर्छौँ। यो शब्दहरू हामी इमिडिएटली फिर्ता लिन्छौँ भने उहाँहरूले चाहिँ नि कोसिस गर्नुपर्छ र अर्थमन्त्रीले पनि यहाँ सम्बोधन दिनुपर्ने अवस्था हुनसक्छ।
र दर्शकहरू, यसरी लगानीकर्ताहरू आज आन्दोलनमा होमिएका छन् र लगानीकर्ताहरू आन्दोलनमा होमिरहँदाखेरि हिजो नेगेटिभ सर्किट लागेर बन्द भएको बजार वा भनौँ नेगेटिभ सर्किट लागेको बजार आज 100भन्दा बढी अङ्कले बढेको पनि छ। र आजका लागि कार्यक्रम यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेल पनि बिदा हुन्छु। नमस्ते।